देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 जेठ 19 गते बृहस्पतिबारको दिन, अहिले बिहान 6 बज्न गइरहेको छ र मैले आज जुन दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ उभिँदै गर्दा हामीले यो गोर्खा राज्य नेपाल जुन वेदको उर्वर भूमि थियो, जुन हिमालय पहाड र तराईले सुसज्जित थियो अनि हाम्रो प्राचीन वैदिक शास्त्र, ती इतिहास र ती साहित्यहरूबाट हामीलाई के बोध हुँदै थियो भने कवि र वीरहरूद्वारा यो गोर्खा राज्य सदैव सम्मानित हुने गर्थ्यो। एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले यो राष्ट्रको हितका निमित्त केही गर्नै पर्ने हुन्छ। मैले यो वैदिक सनातन धर्ममा देखा परेका विकृति र विसङ्गति विचारहरूसित जोडिएका अन्धविश्वासका ती जे जस्ता पनि सामाजिक धार्मिक अन्यायहरू छन् र ती वातावरणहरूमा हामीले हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। कैयौँ पटक मैले हिन्दू समाजलाई शोधन गर्ने शब्द भन्नाले हिन्दू समाजलाई संस्कारित बनाउन आजको अत्यन्त आवश्यकता छ। हाम्रो प्राचीन वैदिक साहित्य शास्त्रहरूले हामीलाई के शिक्षा दिँदैछन् भने कि शिक्षा, अनुशासन र सभ्यताको पाठ साथमा उभिनुपर्ने हुन्छ। हामीले हाम्रो समाजलाई के दियौँ र हामीले हाम्रो समाजलाई के दिन सकेनौँ, तिनै विचारहरूका श्रृङ्खलामा हामीले वैदिक विज्ञानको अनुसन्धान गर्दा हामीलाई के बोध हो भने कि जुन हाम्रो हिन्दू समाज छ, यस हिन्दू समाजलाई हामीले शोधन गरेनौँ र अन्धविश्वास र ती विकृति र विसङ्गति अनि बहुदलीय राजनीतिको जुन प्रकारको प्रभाव अनि त्यो अस्वस्थ बहुदलीय राजनीतिको प्रतिस्पर्धाले मुलुक सङ्कटतर्फ गइरहेको छ, मुलुक अत्यन्त घातक स्वरूपतर्फ गइरहेको छ। यो जनचेतना हामीले नै जगाउनु पर्ने हुन्छ। हामी सडकबाट होइन, हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूलाई पाएका छौँ र हामीले एउटा आत्रेय नस्ल रक्त वंशका त्यहाँ रहेका गुण र धर्महरूलाई पनि प्राप्त गरेका छौँ भने हामीले प्रयास गरेनौँ भने हाम्रो यो मानव जन्म नै अनर्थ र असफल जानेछ। त्यसैले गोर्खा राज्य नेपालको हितका निमित्त हाम्रो वैदिक सनातन धर्म संस्कृतिको संरक्षण र पुनर्स्थापनाका निमित्त हाम्रा हर आवाजहरू हर नेपालीका घरमा पुगुन् र हर नेपालीले यो विचार गरून् कि वास्तवमा सनातन धर्म र ती वैदिक प्राचीन शास्त्रहरूको के सम्बन्ध छ। हामीले दैवी सिद्धिका विषयमा विचार गरेनौँ, प्रयोग गर्नतर्फ झुकेनौँ र हाम्रो गोर्खा राज्य नेपालको एकीकरण राज राजेश्वरी गोरखकाली माता, उनका आशीर्वाद अनि उनका वरद हात शिरमा हुनाले हाम्रा वीर र कविहरूले यो राष्ट्रलाई राष्ट्रिय एकताको रूपमा परिणत गरिदिए। हामीले त्यो इतिहासलाई सम्झेर गदगद हुने गर्छौँ। त्यही इतिहासको पृष्ठमा आज जुन प्रकारले बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाहरू र त्यो सत्ता हानालुछी तानातानका ती कपर्दी खेलहरू, ती साँडे जुधाइहरू, ती भाले जुधाइहरू हामी देख्दा देख्दै दिक्क भइसकेका छौँ। र हाम्रो जुन हिन्दू राज्य, यो गोर्खा राज्य नेपाल थियो, आज त्यसलाई दुधमा परेको माखो समान बहुदलीय बहुलवादको सिद्धान्तको आधारमा जुन प्रकारले दुधमा परेको माखो समान मिल्काइयो, यो हाम्रा निमित्त अत्यन्त चोटको विषय हुनाले नै हामीले वैदिक विज्ञानका साथमा दैवी सिद्ध अनुसन्धानहरूतर्फ गइरहेका छौँ। हामीलाई के विश्वास छ भने कि जुन ऋग्वेदको पाँचौँ मण्डल जो जसले त्यसलाई देख्नु भएको छ, त्यहाँ आत्रेयहरूका स्तुतिहरू छन्। त्यहाँ इन्द्र, अग्नि, सूर्य अनि ती अश्विनी कुमारहरू, अश्विनी कुमार भन्नाले यहाँ त्यो सूर्यको एउटा आकाशीय क्षितिज जो दुवैतर्फ देखिने गर्छ र त्यो क्षितिजमा सधैँ अत्यन्त सुन्दर जुन उषाकालीन परिस्थितिहरू छन्, त्यहाँ उनीहरूलाई दर्शन हुने गर्छन्। जति बेला तपाईँ यी पन्छीहरूले उद्गीतका ती सामवेदका स्वरहरू अनि ती प्राचीन हाम्रो विश्व मानव जातिकै इतिहास शास्त्रहरू गुन्जिरहेका हुन्छन्। कहिले तिनीहरू को को हो, को हो भनेर सोधिरहेका हुन्छन् त कहिले काफल पाक्यो भन्छन्, कहिले के के स्वरहरू बोल्छन्। हामी ती कुराहरूको भाषाहरूलाई बुझिरहेका छौँ कि उनीहरूले प्रकृतिलाई सन्तुलन गर्नबाट हे मानव जातिहरू हो, तिमीहरू चुक्यौ, त्यसै कारणले विश्व मानव जातिलाई अत्यन्त जलवायु प्रदूषण र जलवायु परिवर्तन साथ अत्यन्त सङ्कटका परिस्थितिहरू आइरहेका छन्। हामीहरूले उनीहरूको भाषा बुझिरहेका छौँ। तिमीहरू औद्योगिक विकासको नामले जुन प्रकारले जथाभावी पृथ्वीका खनिज ती पदार्थहरूलाई उत्खनन गरेर आर्थिक प्रतिस्पर्धाको परिस्थितिमा गएर विश्व मानव जातिलाई नै विकासको अन्तिम परिणाम विनाश हो भन्दै उनीहरूले त कुनै पनि समस्याका समाधानहरू देख्न पाइरहेका छैनन्। उनीहरूले सबै समस्याको एउटै समाधान युद्ध। आखिर यो पृथ्वी माता सबैकी साझा माता हुन्। त्यहाँ यो विश्व मानव जातिले जुन युद्धका ललकारहरू र ती युद्धका निमित्त जुन घमासान वैचारिक विचारहरू अनि ती आणविक र परमाणु हतियार साथमा डिजिटल कम्प्युटरहरूको विकासका साथमा विश्व मानव जातिलाई नै विनाश गर्नका निमित्त उभिरहेको पनि हामीले देखिरहेका छौँ। यसै कारणले त हामीले वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूको अनुसन्धान गर्दैछौँ, जहाँ अग्निका सिद्धिहरू र ती अग्निका बलहरू, जहाँ वायुका सिद्धिहरू र वायुका बलहरू, जहाँ जल वरुण देवताका ती सिद्धिहरू र ती बलहरू, ती अश्विनी कुमार दुई भाइहरू जो क्षितिजमा हामीले दर्शन गर्न सक्छौँ र हामीले ती इन्द्र देवता जो देवताहरूका राजा उनलाई हामीले खोज्दै गयौँ र उनलाई हामीले हाम्रो इन्द्रियको साँची प्राण र त्यो चेतनसँग पनि हामीले मिल्न पुग्यौँ। अनि जब हामी बाहिरी जगतमा आइरहेका थियौँ, त्यहाँ हामीले सूर्याग्नि नामका देवतालाई देख्यौँ र उनी इन्द्र थिए र उनी देवराज पनि थिए। हामी ती मित्र समान हाम्रा प्राणका साथमा रहने ती वायु देवतालाई प्रणाम गर्छौँ र ती आमा समान ती जल देवीहरू जो नदीहरू बनेर यी पृथ्वी मातालाई पवित्र पनि पार्छिन्, हराभरा पनि पार्छन् अनि यो जैविक जगतलाई जीवन पनि दिने गर्छ। हामी ती देवी नदीहरू, ती समस्त जलहरू र ती वरुण देवतालाई स्मरण गर्छौँ।
अनि हामीले ती प्राचीन वैदिक शास्त्रहरू पाउँदा पाउँदै पनि आज गोर्खा राज्य नेपाल बहुदलीय राजनीतिको जुन प्रकारले अस्वस्थ प्रतिस्पर्धामा पुगेको छ र त्यो खेल कहाँ हुँदैछ, यो खेल त हाम्रो राज राजेश्वरी गोरखकाली माताका कृपाले ती वीर र कविहरूले जुन राष्ट्रको राष्ट्रिय एकीकरण गरेका थिए, त्यही नै त यी बहुदलीय नेताहरूले आफ्नो हानालोची सत्ताका निमित्त गरिरहेका छन् भने यो राष्ट्रलाई सङ्कटतर्फ धकेलिरहेका छन्। अनि यो राष्ट्र अत्यन्त घातक परिस्थितिमा उभिन पुगिरहेको छ। आर्थिक रूपले, सामाजिक रूपले र जीवन जिउने खाद्यान्नमा आत्मनिर्भर नहुनाले पनि हाम्रो मुलुकमा जुन वैदेशिक ऋणहरू यो देशको भारको रूपमा लिएर बनाइएका ती सहरहरू र ती सहरहरूमा देखिने भवन र सडकहरू भोलि कस्तो परिस्थितिमा जान्छन्, यो त इतिहास बोल्नेछ। तर हाम्रा यी विचारहरू दैवी प्रकोपका साथमा उभिनेछन्, किनकि हामीले दैवी प्रकोपका साथमा नउभिए हामीले जनशक्तिलाई संरक्षण गर्न सक्दैनौँ र हामी जनसङ्ख्यालाई बचाउन खोज्दा हामीले राष्ट्रलाई बचाउन सक्दैनौँ, हामीले वैदिक सनातन धर्मलाई बचाउन सक्दैनौँ। त्यसै कारणले पनि हामी अत्यन्त चिन्तित छौँ, किनकि हामीलाई जनशक्तिको आवश्यकता छ र हामीलाई जनसङ्ख्याको आवश्यकता छैन। आज हाम्रो युवा र युवती जुन यो राष्ट्रको जनशक्ति हो, त्यसलाई वैदेशिक रोजगारको रूपमा जुन बहुदलीय राजनीतिले लखेटिरहेको छ, पठाइरहेको छ, यो राष्ट्र खाद्यान्नमा आत्मनिर्भर नभएर वैदेशिक खाद्यान्नहरूमा बाँचिरहेको छ र यहाँका सहरी विकासहरू कति दिन टिक्छन्, यो पनि हामीले सोचिरहेका छौँ। र हाम्रो हर प्रकारका जुन महँगीहरू र समस्याहरू छन्, ती समस्याहरू साथमा एउटा ईश्वरवाद अर्थात् ईश्वर छ भन्ने विषयलाई र एउटा प्रकृतिको सत्यतालाई अनुभव गर्दै अनि त्यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएको र त्यहाँ शिक्षा दिने ती देवी आमाहरू जो विश्व मानव जातिकै आदिगुरु हुन्, जो विश्व मानव जातिलाई सिर्जना गर्ने गर्छन्, मैले उनका वरद हातहरूमा नतमस्तक भएर सधैँ सधैँ स्मरण गर्नुपर्छ, तर व्यवहार साथमा, किनकि उनीहरू प्रकृतिको शक्ति हुनाले तिनीहरू सबै सबै आमा हुनका निमित्त पनि प्रकृतिको न्याय देखिएन र शिक्षित पनि हुन्, अनुशासित पनि हुन् र सभ्य मानव जातिका निमित्त प्रयास गर्ने ती देवी आमाहरू यथार्थमा ईश्वरकै ही तिनीहरू प्रतिनिधि हुन् भनेर मैले बुझिरहेको छु। र यस श्री गौरीशङ्कर सङ्गम माता तीर्थधाम परिसरबाट आज मैले यो दृश्य भिडियोहरू पठाइरहेको छु र यो तीर्थलाई अग्नि साक्षी राखेर सङ्कल्प गरिएको छ र यसलाई ऐतिहासिक कालमा एउटा सिद्ध शक्तिपीठको रूपमा परिणत गर्नका निमित्त वैदिक विज्ञानको पनि प्रयोग गरिएको छ। किनकि आत्रेयहरूले जुन प्रकारले दुष्ट, मूर्ख र घमण्डीहरूलाई श्रापहरू दिने गर्थे, मैले त सूर्याग्नि नामका देवतालाई साक्षी राखेर एउटा वैदिक विज्ञानको प्रयोग गरिरहेको छु। किनकि यो समाजमा का निमित्त यो समाजको सम्पत्ति हो र त्यही समाजको सम्पत्तिलाई मैले त बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशुलीको त्यस बेनी सङ्गमलाई सम्मान दिनका निमित्त 2067 सालको फागुन 3 गते बिहान मङ्गलबार बिहान आइपुगेको थिएँ। बस्दा बस्दै यतै यतै हराइरहेको छ, किनकि मैले मेरो जीवनको अन्तिम सत्यता मृत्युलाई नै अनुभव गरेँ र मैले मेरो भौतिक शरीर, यो मानसिक र मेरो बौद्धिक जे जति पनि दैवी शक्ति र बलहरू छन् तिनीहरूलाई सदुपयोग गर्नका निमित्त मैले माता तीर्थधामको सङ्कल्प गर्न पुगेँ। त्यो सङ्कल्प यो जनसमाजको हितका लागि छ र यो जनसमाजको सम्पत्ति हो। यो उनीहरूले यसलाई संरक्षण गर्नु भनेर नै उनीहरू आफ्नो सम्पत्तिलाई संरक्षण गरून् भनेर नै 2077 असोज 1 गते बृहस्पतिबार लगभग दिनको 2 बजेतिर यसले यो समाजले आफ्नो सम्पत्तिलाई आफै संरक्षण गर्नका निमित्त अगाडि बढ्यो र उसले विकास र संरक्षण गरोस् भनेर नै अनि यसलाई एउटा शक्तिपीठ बनाउन र कोही पनि यहाँ विघ्न र बाधा पार्ने जो कोही पनि भए तिनीहरूलाई परिचय दिनका निमित्त वैदिक विज्ञानको यहाँ प्रयोग गरिएको छ। त्यसैले सावधान रहनुपर्ने हुन्छ। जो कोही पनि यस तीर्थलाई अत्यन्त विघ्न बाधा र कष्ट पुर्याएर कोही सताउने इच्छाहरू राख्छन् भने यिनै आवाज साथ सोचुन् कि यहाँ एउटा वैदिक विज्ञानको प्रयोग गरिएको छ कि त्यो वैदिक विज्ञान अनुसार जो कोही पनि दुष्ट होला, अर्थात् यो माता तीर्थ धामलाई विघ्न र बाधा पुर्याउने अपराधी होलान्, उनीहरूको जुन सजाय छ त्यो सजायलाई यो जनसमाजले भोलि सुर्ती गाउँदै जाँदा ऐतिहासिक कालमा यसले एउटा सिद्ध शक्तिपीठको रूप पनि पाउनेछ। किनकि मेरो यो भौतिक शरीर रहने छैन र हिजो पनि थिएन, आज देखिँदैछ र भोलि प्रकृतिमा लय भएर जाँदैछ। र मेरो जुन चेतन आत्मा जुन परमात्माको अंश हो त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र हामी जुन जीव विज्ञानबाट देख्दैछौँ, यो जीवहरू कर्मका विधि साथ सरिरहने हुनाले उनीहरू आफ्ना कर्मका विधिले भौतिक शरीरहरू प्रकृतिको दैविक कला साथ परिवर्तन गर्ने एउटा प्रकृति न्याय र विधि हुनाले मेरो जीवले जीवन मुक्तिको बाटो खोजिरहेको छ र म एक्लो मागन्ते जीवनलाई नै अत्यन्त प्रसन्न रूपले स्वीकारिरहेको छु र परिश्रम गर्नुपर्छ, किनकि जीव सर्छ, जीव मर्दैन। मैले परिश्रम गर्नुपर्छ किनकि यो भौतिक शरीर हिजो थिएन, आज छ, भोलि रहन्न भने यस भौतिक शरीरको पनि सदुपयोग गर्नुपर्छ। अनि त्यो चेतन आत्मा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। त्यसैले शुभ कर्म सत्कर्ममा जहिले पनि प्रयास गरिरहँदा कसैलाई पनि हानि हुँदैन। पुण्य हुनेहरूले सुख मात्र होइन, यो समाजलाई अनुशासित र धर्मको बाटोमा लैजान्छन् भन्ने मैले अनुभव गरेको छु। र मेरी माताले पनि त्यस्तै प्रकारका आशीर्वाद र ती वरद हात शिरमा राख्दै जुन प्रकारको शिक्षा र उपदेशहरू दिनुभएको छ, म त्यसैलाई नै स्वीकारिरहेको छु। र मैले प्रकृति विज्ञानको विषयमा अध्ययन गर्नु थियो र मैले प्रकृतिको खुला विश्वविद्यालयमा गएर जुन प्रकारले जे जस्ता शब्दहरूलाई प्राप्त गरेँ, जे जस्तो परिस्थिति र जैविक जगत, भौतिक जगत र जुन मेरो आफ्नै जीवन विज्ञानको विषयमा अनुभव गर्दै वैदिक विज्ञानलाई पनि देखेँ र अब 2079लाई दैवी सिद्धिको विषयमा अनुसन्धान गर्न जाँदैछु भन्दै म आजको यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वं तमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।